प्रधानमन्त्री गर्यो भने त यो देशको कायापलट गरिदिन्छ, मलाई यति विश्वास छ।
अहिले सारा देशले खोजेको बालेनलाई हो। अहिलेसम्म हामीले बालेनलाई खोजिराखेका छौँ। अबको 5 वर्षको लागि हुन्छ र त्यसको लागि अहिलेसम्म सबभन्दा पहिलो स्टेपमा रहेको बालेन शाहकै नाम हो।
पुरा नेपाली जनताले नेपालको झन्डा फरफराएर उहाँलाई साथ दिन्छ। जय नेपाल।
काम धेरै गर्ने भन्छ नि,
कम बोल्ने, काम धेरै गर्ने, मलाई त एकदमै बालेन शाह मन परेको मान्छे।
एकदमै उहाँको जति, उहाँमा जति जोस जाँगर, उहाँमा जति बुद्धि छ नि, त्यो त खै मैले त अहिलेसम्म कोहीमा छ जस्तो चाहिँ मलाई लागेन के। अहिले चाहेको भए उहाँले यो 6 महिनाको लागि प्रधानमन्त्री पनि बन्न सक्नुहुन्थ्यो नि त, तर उहाँले केही त्यस्तो लोभ केही नगरिकन केही बोल्नु भएन।
केही बोल्नु भएन, मलाई चाहिँदैन।
मलाई एकदमै मन पर्यो, एकदमै बालन शाह त एकदम।
पछि जनता।
पर्छ र यो भ्रष्टाचारीहरूको सब एक एक सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ। यति गर्नुभयो भने उहाँले जुन 6 महिनाको कार्यकाल छ नि त्यसमा सुनमा सुगन्ध हुन्छ। अब हर्क साम्पाङ चाहिँ मेरै गाउँ धरानको हो, मेरै सहरको हो होइन, तर उहाँ मेहनती हो। अहिलेको लागि चाहिँ उहाँले धरानमै ढुङ्गा बोकेको ठिक।
हर्क साम्पाङज्यू यो देशको लागि चाहिने मान्छे हो, श्रमदाता हो, तर उहाँले केही कुरामा चाहिँ सुधार्नुपर्छ। प्लिज, म किन भन्न चाहन्छु भने साँच्चीकै उहाँले एउटा कुरामा मात्रै सुधारेको भए आज उहाँ देशको प्रधानमन्त्री हुन सक्ने सम्भावना थियो। आज हर्क साम्पाङलाई अनम्याच्योर्ड किन भनिराखेका छन् भने जेनजी पुस्ताले उहाँले अनम्याच्योर्ड भनिराखेको छ भने उहाँले केही कुरामा चाहिँ अलिकति सुधार दिनुभयो भने उहाँको भविष्य यो देशमा राम्रो छ, राम्रो स्थान पाउनुहुन्छ। र अहिले मन्त्रीको कुरा गर्दै गर्दाखेरि हर्क साम्पाङलाई सुहाउने भनेको श्रम मन्त्री नै हो भन्ने अहिले हाम्रो आकलन छ। हामी हर्क साम्पाङलाई पनि हेर्छौँ, उहाँलाई अझ बढी त्योभन्दा कुलमान घिसिङलाई बढी एक्सपेक्टेसन गरेको छ। र अहिले जुन यो हामीले राष्ट्रपतिबाट संसद विघटन प्लस जुन प्रधानमन्त्री पायौँ नि, त्यो सबभन्दा ठुलो देल भनेको अहिलेको प्रधानमन्त्रीबाटै हो। किनभने यो बाहेक अरू कुनै व्यक्ति भएको भए यो सम्भव थिएन। उहाँसँग कानुनको नलेज छ, उहाँले धेरै मन्त्री र प्रधानमन्त्री चिन्नु भएको छ, राष्ट्रपतिले चिन्नु भएको छ र त्यो उहाँको त्यो माइन्ड लेभलले चाहिँ यो एउटा सफलता हासिल गरे हो। त्यसको लागि हामीसँग कुनै गुनासो छैन। गुनासो भएका साथीहरूलाई चाहिँ बिस्तारै बुझ्नुहुन्छ है, त्यो समय आउँछ भनेर।
आर्जोको घरमा कति पैसा थियो? 4 अरब पैसा थियो अरे बङ्कर होइन, त्यत्रो त्यत्रो बनाएर आएको थियो। आज मैले एउटा भिडियो हेरेको, आज तेस्रो दिन पनि मान्छेहरू त्यहाँ त्यो धुलोमा सुन खोजिरहेको थिए होइन। हामीले त बालेन शाहलाई एकदम धेरै उयो गरेको छौँ, विश्वास गरेको छौँ। उसले गर्दाखेरि नै जेनजीलाई उसले सपोर्ट दियो, त्यो बेलामा धेरै साथ दियो होइन।
फेरि नेपालमा गणतन्त्र ढल्यो। यो गणतन्त्र होइन, गधातन्त्र थियो। जनताहरूले एकदमै धेरै दुःख पाएका थिए, जनताहरू शोषित थिए, जनताहरूको एकदमै धेरै अपमान भएको थियो। देखिहाल्नु, शेरबहादुरको घर जल्दाखेरि पैसाको बङ्कर जल्यो, हरेक नेताको घरमा पैसै पैसाको बिट्टो बिट्टो जल्यो। त्यो जनताको हक अधिकारको, जनताको खुन पसिना चुसेर गरे हो नि त। म यो भ्रष्टाचारीहरू ढलेकोमा धेरै खुसी छु। प्लस हाम्रो नयाँ महिला प्रधानमन्त्रीलाई यो भन्न चाहन्छु कि उहाँबाट भ्रष्टाचार नहोस्, उहाँबाट सुशासन होस् र हाम्रो जनताहरूले सुख पाउन्। नेपाली जनता सुखी हुनु पर्यो।
आजै ढलेका हुन् त भ्रष्टाचारीहरू? आज ढलिहाले
आजै ढल्या होइन, ढल्दैछन्, तर गयो नि त, गधातन्त्र त ढल्यो। त्यो हिसाब गधातन्त्र भनेको तपाईँको मनलागी तन्त्र, जनतालाई दुःख दिएर आफूले भ्रष्टाचार गरेर त्यो भ्रष्टाचारलाई जसरी पनि जालझेल छलकपट गरेर आफू खुसी हुने तन्त्रलाई गधातन्त्र भन्छ।
भने त्यो भने चाहिँ के?
सर, के छ अब सुशिला कार्की नेतृत्वको क्याबिनेटबाट आम जनताले के अपेक्षा गरेका छन्, तपाईँले के अपेक्षा गर्नुभएको छ, के काम गर्नु पर्यो अब सुशिला कार्कीले?
हजुर, हेर्नुहोस्, अब तपाईँ हामी सबैजनालाई थाहा भएको कुरै हो कि इन्टेलेक्चुअल पर्सनालिटी गएको चाहिने कोही पनि थिएनन् नेताहरूमा, गएको तन्त्रमा कोही पनि थिएन, थोरै थिए। अब सुशिला कार्की आफै इन्टेलेक्चुअल हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो होइन, उहाँलाई देशको नीति नियमको बारेमा धेरै कुरा थाहा छ। आशा छ उहाँबाट जनताहरू धेरै खुसी हुनुहुन्छ होला, जनताहरूले सुख पाउँछन् होला।
उहाँलाई खास गरी च्यालेन्जेस भनेको 6 महिनाभित्रमा इलेक्सन गर्नुपर्ने आफैमा ठुलो एउटा सङ्कटको विषय हो होइन।
हजुर
पुराना दलहरूले आजै विमति जनाइरहेका छन् कि यो संवैधानिक रूपमा गैर संवैधानिक कदम चाल्यो भनेर विरोध गरिरहेका छन्।
हजुर।
यो चुनौतीलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब यो चुनौतीलाई हेर्ने भन्दा पनि हेर्नुहोस्, चुनौती भनेको सबैभन्दा ठुलो कुरा जनताको दुःख हो। जनताको दुःख सिद्धियो, जनताले लिएर आएको हो नि त। सुशिला कार्कीलाई पनि जनताले ल्याएको हो, जेन जेटले लिएर आएको हो होइन, जेन जेटले लिएर आएको हो। त्यसले गर्दा जेन जेटलाई धेरै धेरै धन्यवाद छ। उहाँको लागि धेरै चुनौती आउनेवाला छ, किन विदेशी हस्तक्षेपदेखि लिएर नेपालभित्रैका पनि धेरै विरोधीहरूले धेरै चुनौती दिनेवाला छन्। त्यो चुनौतीको उहाँले चाहिँ नि एकदमै होसियारीपूर्वक दिल दिमाग लगाएर नेपालीको पूर्ण प्रधानमन्त्री भएर चाहिँ उहाँले त्यसको लागि समाधान गर्नुपर्छ। त्यो चुनौतीहरूसँग उहाँ लड्नुपर्छ र त्यसको लागि पुरा नेपाली जनताले नेपालको झन्डा फरफराएर उहाँलाई साथ दिन्छ। जय नेपाल।
जस्तो उहाँले कस्तो खालको मन्त्रीमण्डल बनाउनु होला, के यस विषयमा के भन्नु?
को कोलाई समावेश गर्न भएको देख्न चाहनुहुन्छ नेपालको मन्त्रीहरूमा को को भएको थियो? प्रधानमन्त्री सुशिला कार्की बनिसक्नुभयो, अब मन्त्रीमा तपाईँ को को देख्न चाहनुहुन्छ भन्नु त?
हजुर, अब मन्त्रीमा देख्न चाहेको भनेको तपाईँको एकजना बालेनलाई देख्न चाहेको हो है। त्यसपछि अर्को कोही हो भने बिचरा अब हर्क साम्पाङले मेहनत गर्नुभएको छ उहाँलाई, त्यो बाहेक अरूलाई चाहिँ खासै त्यस्तो।
कुलमानलाई देख्न चाहनुहुन्न?
कुलमानलाई पनि देख्न चाहन्छौँ, कुलमानले पनि देशको लागि धेरै गर्नुभएको छ। त्यही तिनजना हो, उहाँहरू बाहेक अरू त मैले कोही पनि देखाएको छैन।
बालेनलाई चाहिँ तपाईँले जम्मा 6 महिनाको लागि मात्रै देख्न खोज्नु भएको हो र?
यो 6 महिनाले नै उहाँको भविष्य निर्धारण गर्छ।
उहाँले त नेपाली युवाहरूले 5 वर्ष, 10 वर्ष, 20 वर्ष जिम्मा दिनुपर्छ भनिरहेछन्।
होइन होइन, यो 6 महिनाले नै सबैजना चिनिन्छन्, सबैजनाको भविष्य निर्धारण हुन्छ। को 6 महिना टिक्ने, को जिन्दगीभर नेपालको चाहिने शासन सत्तामा बस्ने भन्ने कुरा यो 6 महिनाले नै देखाउँछ।
दिदी नमस्कार। नमस्कार। महिला प्रधानमन्त्री पाएको देशले कतिको खुसी हुनुहुन्छ?
नमस्ते। यो त हाम्रो देशले एउटा इतिहास रचेको हो, पहिलोचोटि पाएको हो होइन। अब उहाँको काम हेर्नु बाँकी छ। उहाँले संसद विघटन गर्नुभयो होइन, अब उहाँले यो संविधानलाई पनि सबै फेर्नुपर्छ। संविधान विघटन भएन भने जेनजीहरूलाई भोलि यिनीहरूले यो फोडिस त्यो फोडिस भनेर जेल हाल्नु सक्छ, सबैले भनिरहनु भएको छ होइन। र जुन एउटा असन्तुलन थियो नि नेताको छोराछोरी र जनताको छोराछोरीको बिचमा, त्यो चिज चाहिँ हट्नुपर्छ र यो भ्रष्टाचारीहरूको सब एक एक सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ। यति गर्नुभयो भने उहाँले जुन 6 महिनाको कार्यकाल छ नि त्यसमा सुनमा सुगन्ध हुन्छ।
कतिपय जेनजी अथवा युवाहरूले भनौँ न, युवाहरूले आन्दोलन गरे तर अलिकता उमेर गएको मान्छेलाई प्रधानमन्त्री बनाएको हो कि भन्ने खालको गुनासो पनि व्यक्त गरेको छ। तपाईँको यसमा चाहिँ धारणा के छ?
अब अहिले यो पहिलो सुरुवात हो, 6 महिनाको लागि भन्या छ होइन। यसको लागि त हामीले उहाँको पनि त धेरै चिजहरू हेर्दाखेरि राम्रो छ नि त। पहिलादेखि उहाँले लडाइँ गर्नुभएको थियो, दुनियाँ गर्नुभएको थियो सरकारसँग होइन, त्यसकारण उहाँलाई अलिकति आश गर्नु सकिन्छ। अब जुन उनीहरू त्यो डाइरेक्ट प्रणालीबाट जाने होइन, प्रधानमन्त्री छान्ने भनेको छ नि, त्यो व्यवस्था ल्याउनु भयो भने चाहिँ उहाँको नाम चाहिँ इतिहासमा चाहिँ सुनौलो अक्षरले लेखिनेछ। अब हामीले त्यही आश गरौँ राम्रो हुन्छ भनेर। अब उहाँको हातमा छ के बाँकी कुरा।
धेरै युवाहरूले बालेन शाहलाई रोज्नु भएको थियो र बालेन शाहले सुशीलाजीलाई रोज्नुभयो।
मान्नु भएन।
सुशीलाजीलाई सहयोग गर्नु 6 महिनाको लागि, त्यसपछि म आउन सक्छु भन्नुभएको छ।
हो हो हो।
धेरै जनताहरूको चाहना चाहिँ के बालेन शाहलाई 5 वर्ष 10 वर्ष प्रधानमन्त्री भएको हेर्ने चाहना हो नेपाली जनताहरूको?
अब नेपाली जनताहरूको त 5 वर्ष त बालेन शाहलाई हेर्नु चाहन्छ। अब 5 वर्षमा कस्तो गर्नुहुन्छ त्यसले अर्को उयो गर्छ। जुन अहिले मैले जेनजीका धेरै बच्चाहरूसँग कुरा गरेँ, मेरो छोरा पनि जेनजी हो, उहाँ बाहिर छ, उनीहरू यो मेम्बर छन् होइन, उसले पनि मलाई भनिरहेको थियो अब हामीले यो खालको सिस्टम ल्याउन आँटेको होइन, दुईचोटिभन्दा धेरै प्रधानमन्त्री बन्नु नपाउने बाहिरको जस्तो, त्यो गऱ्यो भने भ्रष्टाचार धेरै कम हुन्छ भाइ, एकदमै कम हुन्छ। यहाँ त 30 वर्ष 40 वर्षदेखि एउटै बुढो प्रधानमन्त्री बनेको बने देखिहाल्नुभयो। आर्जूको घरमा कति पैसा थियो, 4 अरब पैसा थियो अरे बङ्कर होइन, त्यत्रो त्यत्रो बनाएर राखेको थियो। आज मैले एउटा भिडियो हेरेको, आज तेस्रो दिन पनि मान्छेहरू त्यहाँ त्यो धुलोमा सुन खोजिरहेको थिए, सुन चाँदी खोजिरहेको थिए।
सुन खोजिरहेको थिए, चाँदी खोजिरहेको थिए।
अनि कस्तो चाहिँ स्थिति थियो भनौँ न। अब त्यो प्रचण्डको नातिनीले लुई भिटनको ब्याग बोक्छ, एउटा ब्याग कसले दियो भन्दा मेरो मामुले दिएको होइन, गङ्गाले दिएको। गङ्गाको के छ कमाइ त्यस्तो, कहाँबाट आयो?
अब यो प्रधानमन्त्री पहिलोचोटि महिला प्रधानमन्त्री पाइराख्दाखेरि अब मन्त्री चाहिँ को को बनाउने हो भनिराख्नु भएको छ। कतिपयले हर्क गोपी होइन कुलमान जस्ता मान्छेहरू आएर आउनु पर्यो, जसरी अहिले जेनजीको युवा आन्दोलन अभियन्ता हुनुहुन्छ सुदन गुरुङको पनि नाम आइरहेको छ। तपाईँहरूको नजरमा चाहिँ एउटा होइन कस्तो खालको मन्त्रीहरू तपाईँको नजरमा भएको नामहरू
अब मलाई सुदन गुरुङ भाइ चाहिँ मैले खास उहाँ कस्तो हो त्यति थाहा भयो, गोर्खाको हो, नेपाली हो, प्योर नेपाली हो भनेर राख्नुपर्छ। उहाँ त 36 वर्ष हो, जेनजी होइन, जेनजी त 28 वर्षसम्मको हो। अब हर्क साम्पाङ चाहिँ मेरै गाउँ धरानको हो, मेरै सहरको हो होइन, तर उहाँ मेहनती हो। अहिलेको लागि चाहिँ उहाँले धरानमै ढुङ्गा बोकेको ठिक हुन्छ।
के छ? बालेन शाहको मौनतालाई तपाईँहरूले कसरी हेर्नु भएको छ? बालेन शाहलाई के छ जनताहरूको सल्लाह सुझाव यहाँ शीतल निवासबाट?
बालेन शाह चाहिँ बाहिर आइदिनु पर्यो, लिड गरिदिनु पर्यो, कति चिजहरूमा अगाडि आइदिनु पर्यो, यसरी लुकेर चाहिँ बस्नु भएन। हामीले त बालेन शाहलाई एकदम धेरै उयो गरेको छौँ, विश्वास गरेको छौँ। उसले गर्दाखेरि नै जेनजीलाई उसले सपोर्ट दियो, त्यो बेलामा धेरै साथ दियो होइन, बिरामीहरू उठाउनेदेखि सबै गरेको थियो।
त्यही भएर बालेन शाह चाहिँ हामीले उयो गरेको छौँ। तर बाहिर निस्किनु पर्यो क्या, कहाँ हुनुहुन्छ नै थाहा छैन कसैलाई।
काम धेरै गर्ने भन्छ नि,
कम बोल्ने, काम धेरै गर्ने, मलाई त एकदमै बालेन शाह मन परेको मान्छे हो। हरेक चिज राम्रो गर्नुभएको छ, केही कम छैन।
मेयरको पावर बालेनले देखाए, अब प्रधानमन्त्री भयो भने के गर्ला बालेनले दिदी? ठुलो आश छ
प्रधानमन्त्री गर्यो भने त यो देशको कायापलट गरिदिन्छ, मलाई यति विश्वास छ। सुशीला कार्कीले पनि देशलाई केही न केही हदसम्म त निकास दिनु।
कार्की भनेपछि बालेनले हजुरको शुभ नाम?
मेरो मनिषा कार्की।
तपाईँहरू होइन घरको काम छोडेर राष्ट्रिय झन्डा ओतपोत भएर होइन घर छोडेर आउनु भएको छ, निकै खुसी देख्छौँ नि आज हामी।
घर काम छोडेर न बच्चालाई घरमा एक्लै छोडेर आएको छौँ। एकदम खुसी, एकदम एकदमै। दुई दिनदेखि एकदम तनाव भइरहेको थियो, टेन्सन भइरहेको थियो, के हुने होला कसो हुने होला भनेर। जे होस् देशले अब पहिलो महिला प्रधानमन्त्री पाएको छ, उहाँले अवश्य पनि अब राम्रो गर्नुहुन्छ। उहाँको जति दिनसम्म उहाँको कार्यकाल हुन्छ उहाँले राम्रै गर्नुहुन्छ भन्ने आश लागेको छ।
ठुलो आश छ।
जो एकदम एकदम एकदम।
को चाहिँ अब मन्त्री पनि चाहियो है देशलाई, राम्रो राम्रो भन्नुभएको छ, तपाईँहरूको दिमागमा को छ मन्त्रीको लागि?
मन्त्री त अब मन्त्री त अहिले खासै कोही छैन। यसो हेर्दाखेरि अहिले चाहिँ कुलमान घिसिङ एउटा ठाउँमा चाहिँ बनाउनु पर्छ जस्तो लागेको छ। अरू त अब मन्त्री
होइन धेरै राम्रो राम्रो मान्छे छ नि, सन्दुक रोहित छन्, महावीर पुन छ, क्याप्टेन विजय लामा, राजेश हमालज्यू पनि, निखिल उप्रेतीज्यूहरू पनि होइन, अनि युवाहरू पनि आइराख्नु भएको छ, खुसी हुनुहुन्छ।
अब त्यो त उहाँहरूले हेरेर, हजुर उहाँहरू त एकदमै राम्रो मान्छे, हजुर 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 एकदम खुसी। त्यही भएर बच्चालाई घरमा एक्लै छोडेर यहाँ आएको छौँ हामी दौडी दौडिकन।
धेरैको चाहना चाहिँ तपाईँहरूको होइन लङ टर्ममा चाहिँ मेयर बालेन शाहले नै यो देश हाँके हुन्थ्यो भन्ने हो।
त्यो त एकदमै एकदमै उहाँको जति, उहाँमा जति जोस जाँगर, उहाँमा जति बुद्धि छ नि, त्यो त खै मैले त अहिलेसम्म कोहीमा छ जस्तो चाहिँ मलाई लागेन के। अहिले चाहेको भए उहाँले यो 6 महिनाको लागि प्रधानमन्त्री पनि बन्न सक्नुहुन्थ्यो नि त, तर उहाँले केही त्यस्तो लोभ केही नगरिकन केही बोल्नु भएन।
केही बोल्नु भएन, मलाई चाहिँदैन, पछि जनताको लागि लामो समय काम गर्छु भन्नुभएको छ।
मलाई एकदमै मन पर्यो, एकदमै बालन शाह त एकदमै मन पर्ने।
ल मेयर साहबलाई के छ,
त हामी एउटै ठाउँको एउटै गाउँको एकदमै खुसी, एकदम एकदम।
खुसी हुनुहुन्छ तपाईँ?
उहाँलाई यति हो।
अनि कतिको सुत्नुभयो? नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै दिन भयो, 3-4 दिन भयो सुत्न सक्नु भएको छैन,
सुतेकै छैन, टाउको दुखेर, दिनको टाउको दुखेर त्यो बच्चाहरूको हेर्दाखेरि रुँदा रुँदा गरेर, किन आफ्नो पनि घरमा दुईवटा बच्चा छ, मेरो पनि एउटा 19 वर्षको छ, एउटा 15 वर्षको छ। मनमा कस्तो आयो भन्दाखेरि हाम्रो बच्चा यस्तो भइदिए भए कस्तो हुन्थ्यो होला भनेर, त्यो भएर एकदमै रोएँ, एकदमै टाउको पनि दुखेँ एकदमै। तर 2 दिनको यो उसले चाहिँ आज एकदमै खुसी भएको छु क्या।
खुसी हुनु। नेपालले पहिलो महिला प्रधानमन्त्री पाउनु भएको छ, युवाहरू कतिको खुसी हुनुहुन्छ कि गुनासो छ?
हामीसँग अहिलेको यो परिस्थितिसम्म कुनै पनि गुनासो छैन, किनभने हाम्रो एउटा जित भएको छ, यो जितको सुरुवात भएको छ र यसलाई कसरी अन्तिम गर्ने अथवा यसलाई कसरी अन्त्य गर्ने भन्ने हाम्रो त्यो माइन्ड मेकअप हुँदैछ। र हामी जेनजी पुस्ताको लागि हाम्रो युद्ध, हामीले गोली खायौँ, हाम्रा दाजुभाइहरू मर्नु पनि भयो यो आन्दोलन गरेर भने त्यसको परिवर्तन आज यो पाएको छौँ र देशमा पहिलो महिला प्रधानमन्त्री र त्यसै गरी पनि जेनजी पुस्ताको एउटा नोमिनेसनबाट पर्नुभएको छ, एकदमै खुसी छौँ हामी।
कतिपयले चाहिँ होइन जेनजी पुस्ताहरूको नाममा यतिखेर राजनीति भयो, इन्डियाले चलखेल गरेको क्या हो भनेर बुझेका छन्, तपाईँहरू त्यस्तो लाग्दैन?
त्यो गलत हो, किनभने मलाई मेरो छिमेकी दाई प्रधानमन्त्री भएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ, अनि मेरो दाई अथवा मेरै जेनजी पुस्ता प्रधानमन्त्री भएको भए भन्ने मलाई लाग्छ।
गलत हो।
तर यो राज्य सञ्चालन गर्ने कुरा फरक हो कि, किनभने त्यो हरेक भूगोलले एउटा आफ्नो आफन्त अथवा हरेक भूगोलको मान्छेलाई त्यो आफ्नो एक्सपेक्टेसन चाहिँ हुन्छ। तर अहिलेको लागि सबैभन्दा यो अहिले जुन यो हामीले राष्ट्रपतिबाट संसद विघटन प्लस जुन प्रधानमन्त्री पायौँ नि, त्यो सबभन्दा ठुलो देल भनेको अहिलेको प्रधानमन्त्रीबाटै हो। किनभने यो बाहेक अरू कुनै व्यक्ति भएको भए यो सम्भव थिएन। उहाँसँग कानुनको नलेज छ, उहाँले धेरै मन्त्री र प्रधानमन्त्री चिन्नु भएको छ, राष्ट्रपतिले चिन्नु भएको छ र त्यो उहाँको त्यो माइन्ड लेभलले चाहिँ यो एउटा सफलता हासिल गरे हो। त्यसको लागि हामीसँग कुनै गुनासो छैन। गुनासो भएका साथीहरूलाई चाहिँ बिस्तारै बुझ्नुहुन्छ है, त्यो समय आउँछ भन्ने लाग्छ मलाई चाहिँ।
अब युवाहरूले मन्त्रीमण्डल चाहिँ कस्तो होइन तयार पार्ला? जसरी अहिले होइन प्रधानमन्त्री त तपाईँहरूले एकदमै एक्सपिरियन्स मान्छे, पूर्व प्रधान न्यायाधीशसम्म हुनुभएको, धेरै अनुभवी मान्छे पाउनु भएको छ। मन्त्रीहरू तपाईँको रोजाइमा कस्तो व्यक्तिहरू चाहिँ मन्त्री भइदिएको भए यो देशको काँचुली फेर्न अथवा शान्ति विकसित समृद्धि बाटोतिर लानको लागि सहज हुन्थ्यो भने त्यस्ता नामहरू छ दिमागमा?
नाम छ, हामी जेनजीबाट केही थोरै मात्रामा मात्रै सहभागी हुन्छौँ, त्योभन्दा बढी हामी विज्ञ मान्छे जसले केही न केही अगाडि सम्हालिसक्नु भएको, जस्तै अहिले हामीले कुलमान घिसिङलाई हेर्छौँ, त्यसै गरी हामीले अहिले पनि अरू नामहरू हेर्दै गर्दाखेरि जस्तै हामी हर्क साम्पाङलाई पनि हेर्छौँ, उहाँलाई अझ बढी त्योभन्दा कुलमान घिसिङलाई बढी एक्सपेक्टेसन गरेको छ। र त्यसै गरी अहिले हामीसँग काठमाडौँ महानगरका विज्ञ अथवा सल्लाहकार विज्ञ टिमहरूलाई पनि हामीले समेटेर अगाडि लिने प्रयास गर्नेछौँ।
विज्ञ टिमहरू
र हाम्रो पहिलो प्रयास भनेको त अहिलेको यो 6 महिनाको जुन संविधानलाई अलिकति परिमार्जन सँगै यो जुन हाम्रो निर्वाचनलाई पुरा गर्नको लागि जसले सक्छ त्यो टिमलाई हामीले हेरेर चाहिँ अहिले एकदम एकदम हाम्रो
भनेपछि हाम्रोभन्दा पनि राम्रो मान्छेहरूको खोजीमा हुनुहुन्छ जेनजी युवाहरू। जसरी अहिले मेयर बालेन शाहको मौनतालाई लिएर धेरैजना रुष्ट हुनुहुन्छ, के भएको मेयर बालेन शाहलाई कतै किडन्याप पो गरेको छ कि, किन हराउनु भयो, बोल्दै बोल्नु भएन भनिराख्नु भएको छ। तपाईँहरूसँग सम्पर्क छ कि अथवा के हो? मेयर बालेन शाह किन मौनता?
उहाँ हामीसँग अलिक कम सम्पर्कमा हुनुभएको छ, किनभने उहाँले अहिले यो मौनताको हामीले केही भाव चाहिँ बुझेका छौँ, आन्तरिक भाव चाहिँ बुझेका छौँ। तर यो के चाहिँ हुनसक्छ भने हो उहाँ नबोलेको कारण पनि अलिकति डाइरेक्ट रिजेक्ट गर्दै गर्दाखेरि यो जेनजी पुस्ताले अलिकति नेगेटिभिटी होला, एउटा पहिलो कारण। अर्को भनेको एक्सेप्टेड गरिसकेपछि यो जुन 6 महिनाको टाइमिङ छ त्यो टाइममा उहाँले त महानगर सम्हाल्नु भएको छ, उहाँ जतिको व्यक्ति चाहिन्छ। तर अहिलेकै परिस्थितिमा चाहिँ बालेन शाहभन्दा अझ सुशिला कार्की बेस्ट हुनुहुन्छ भन्ने उहाँले नै स्वीकार सक्नु भएको छ आन्तरिक रूपमा। उहाँले हो अनुभवी मान्छे चाहिन्छ भन्ने कुरो उहाँले एक्सेप्ट गरिसकेपछि जेनजी पुस्ताले पनि एक्सेप्ट मजाले गरेको, बालेन शाहले विश्वास गरेरै गरेको हो।
अनुभवी मान्छे चाहियो अहिले।
अहिलेको
जसरी हर्क साम्पाङ मलाई बनाइदेऊ मलाई बनाइदेऊ भनेर दिनकै 30-35वटा स्ट्याटस पनि लेख्नु भएको थियो, म चलाउँछु भनिराख्नु भएको थियो। तर जेनजी युवाहरूले चाहिँ अलि एक्सपिरियन्सै जसरी 6 महिनाको सङ्कटलाई चाहिँ टार्नको लागि अहिले सुशीला म्याम नै ठिक हुन्छ भनेर तपाईँहरू जस्ता युवाहरूले भन्नुभएको थियो। हर्क साम्पाङ अहिले निराश हुनुहुन्छ होला, तर तपाईँहरूले भन्नुभएको छ मन्त्रीमा उहाँलाई होइन तपाईँहरूले समावेश गर्नु भन्नुभएको छ। हर्कजीलाई के छ युवाको तर्फबाट सन्देश?
पहिलो कुरा त हर्क साम्पाङज्यू यो देशको लागि चाहिने मान्छे हो, श्रमदाता हो। तर उहाँले केही कुरामा चाहिँ सुधार्नुपर्छ प्लिज। म किन भन्न चाहन्छु भने साँच्चीकै उहाँले एउटा कुरामा मात्रै सुधारेको भए आज उहाँ देशको प्रधानमन्त्री हुन सक्ने सम्भावना थियो। आज हर्क साम्पाङलाई अनम्याच्योर किन भनिराखेका छन् भने जेनजी पुस्ताले उहाँले अनम्याच्योर भनिराखेको छ भने उहाँले केही कुरामा चाहिँ अलिकति सुधार दिनुभयो भने उहाँको भविष्य यो देशमा राम्रो छ, राम्रो स्थान पाउनुहुन्छ। र अहिले मन्त्रीको कुरा गर्दै गर्दाखेरि हर्क साम्पाङलाई सुहाउने भनेको श्रम मन्त्री नै हो भन्ने अहिले हाम्रो आकलन छ। र उहाँलाई अहिलेकै यही जुन अहिले बनिएको मन्त्रीमण्डलमा समावेश नभए पनि उहाँ आउने 5 वर्षको लागि केही न केही मन्त्रालय चाहिँ उहाँको लागि हामीले छोडिदिन्छौँ। उहाँले केही कुरामा चाहिँ म्याच्योर देखाउनुपर्छ भन्ने चाहिँ हाम्रो विश्वास छ। र अर्को कुरा चाहिँ अहिले उहाँलाई प्रधानमन्त्रीमा हामीले किन रिजेक्ट गऱ्यौँ भन्ने कुरा, रिजेक्ट भन्दा पनि उहाँलाई हामीले के अहिले हामीले किन अलिकति साइड लगायौँ भन्दै गर्दाखेरि केही व्यक्तिहरू चाहिँ उहाँकै पक्षमा पनि हुनुहुन्छ। तर हामीले अहिले उहाँभन्दा सुशिला कार्की किन बेस्ट भन्दा हामीलाई काङ्ग्रेस, एमाले, माओवादी जस्ता यो देशमा एकदमै कब्जा गरेर बसेका शासकहरूलाई चाहिँ बिस्तारै अन्त्य गर्दै त्यसलाई लिडिङ गर्नको लागि एउटा पावर चाहिएको छ क्या। हामीसँग पावर छ, जेनजी पुस्तासँग त्यो शक्ति छ, तर यो शक्तिले यो शासन चल्दैन क्या। यो शासनमा माइन्ड चाहिन्छ, यो शासनमा विधि चाहिन्छ र यो शासनमा नेतृत्व गर्न सक्ने त्यो लेभल चाहिन्छ। त्यो हिसाबले गर्दाखेरि अहिलेको एकदमै उपयुक्त पात्र हामीलाई त के लाग्छ भने हामी त लक्की हो। सुशिला कार्कीज्यूले एक्सेप्ट गरेर चाहिँ आज प्रधानमन्त्री बन्नुभएको छ नि, त्यो हाम्रा लागि लक्की विषय हो। किनभने हामीले चाहिँ अब उहाँ जतिको व्यक्ति पाइसकेपछि यो राष्ट्रले सुशासन पाउने चाहिँ हामी पूर्ण विश्वासमा छौँ। र त्यो सँगै अरू युवा पुस्ताहरूलाई पनि हामीले समेट्दै अबको यो राज्य युवा पुस्तासँग छ, तर अलिकति एजुकेटेड, अलिकति विज्ञ व्यक्तिहरू सहितको युवा हामी त्यो खोजिरहेका छौँ।
भनेपछि अलराउन्ड तपाईँहरूको लङ टर्म भनेको चाहिँ मेयर बालेन शाह हो। 5 वर्ष 10 वर्षको लागि प्रधानमन्त्री बन्नुपर्ने, जसरी अहिले 6 महिनाको लागि मात्र यो निर्वाचन गराउन्जेलसम्म मात्रै सुशीला कार्कीको यहाँ प्रधानमन्त्रीको उहाँको भूमिका हुनेछ, त्यसपछि चाहिँ बालेन शाह नै हो अगाडि भनेर धेरै युवाहरूले, जेनजी युवाहरूले बुझिराख्नु भएको छ। के अब पछि चाहिँ बालेन शाहले यसरी जसरी अहिले मौनता राखेको छ, पछि त यस्तो मौनता राख्दैन होला नि?
अहिले सारा देशले खोजेको बालेनलाई हो, अहिलेसम्म हामीले बालेनलाई खोजिराखेका छौँ। तर 5 वर्ष कुरै गर्दा मैले एउटा अर्को भागबाट हेर्दै गर्दा बालेन शाहभन्दा उत्कृष्ट अर्को कुनै व्यक्ति पनि हुनसक्छ। यो विषयमा बालेनसँग प्रतिस्पर्धा गर्न सक्ने यो लेभलमा कोही पनि छैन नेपाल भन्ने होइन, त्यो हाम्रो आशय होइन। तर अहिलेको कन्डिसनमा जुन उहाँले महानगर ह्यान्डल गर्नुभएको छ नि, त्यो मूल्याङ्कन हेर्दाखेरि हामी जेनजी पुस्ताले मात्रै होइन, हरेक पुस्ताले मूल्याङ्कन गर्दै गर्दै बालेन शाह चाहिँ एउटा वान म्यान आर्मी जस्तो भएर अगाडि बढ्न सक्नुहुने एउटा क्यान्डिडेट हो भन्ने हामीलाई लाग्छ। तर अबको 5 वर्षको हेर्दा यो 6 महिनाको कार्यकालको टाइमिङमा चाहिँ कसले प्रतिस्पर्धा राम्रो गर्न सक्छ, कसको म्याच्योरपनदेखि लिएर हरेक कुराको लिडिङ गर्न सक्छ, त्यही व्यक्ति अबको 5 वर्षको लागि हुन्छ। र त्यसको लागि अहिलेसम्म सबभन्दा पहिलो स्टेपमा रहेको बालेन शाहकै नाम हो।